बेरोजगार रहरले हुने होइन, योग्यता अनुसारको काम पाउन मुस्किल छ। श्रम बजारमा उत्पादित प्राविधिक जनशक्ति र मुलुकको श्रम खपत क्षमताबीच तालमेल छैन। मुलुकमा उद्योग धन्दा र कल कारखाना एकदमै न्यून छन्। सिपयुक्त प्राविधिक जनशक्ति कम भएपछि ठूलो जनशक्ति बेरोजगार बसिरहनु परेको छ। अहिले सरकारले आफ्ना नागरिकहरूलाई दक्ष र सिपयुक्त बनाउन कतिपय सीपमूलक छोटो अवधिका तालिम सञ्चालन गरी दक्ष बनाइरहेको छ भने कतिपय उच्च प्राविधिक शिक्षा अध्ययन गराउन छात्रवृत्ति कार्यक्रम मार्फत आफ्ना नागरिकहरूलाई दक्ष बनाई रोजगारीमा जोड्न लगानी गरिरहेको छ। यसरी प्राविधिक विषयमा उच्च शिक्षा हासिल गरेका युवा युवतीहरू आफूले आर्जन गरेको सिपलाई प्रयोग गर्दै कोही रोजगारीमा जोडिएका छन् भने कोही सो व्यवसाय मार्फत स्वरोजगार बनी आफू र केही नागरिकहरूलाई रोजगारीको अवसर पनि प्रदान गरिरहेका छन्। नेपाल सरकार र विश्व बैंक बीच सन् 2011मा सम्झौता भई नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना इभेन्ट दोस्रोले विभिन्न रोजगारमूलक तालिम र तालिमका लागि छात्रवृत्ति पनि प्रदान गर्दै आएको छ। आज हामी रोजगारमूलक तालिम र यस प्रकारको तालिमका लागि प्रदान गरिने छात्रवृत्ति बारेको वृत्तचित्र प्रस्तुत गर्दैछौँ। भनिन्छ, सिपले सम्पन्न मानिस कहिले गरिब हुँदैन, तर नेपालमा गरिबीको रेखामुनि रहेका नागरिकको संख्या धेरै छ। केही वर्ष अघिको मानव विकास सूचकाङ्कको रिपोर्टमा नेपालमा करिब 25.25% मानिस गरिबीको रेखामुनि रहेको तथ्याङ्क सार्वजनिक भएको थियो। नेपालबाट वर्षेनी लाखौं मानिसहरू कामको खोजीमा एसियाली देशहरू मलेसिया, दक्षिण कोरिया, जापान, भारत र खाडीका देशहरू साउदी अरब, कतार, संयुक्त अरब इमिरेट्स युएई, इजरायल, कुवेत लगायतका देशमा जान्छन्। यो लाखौं संख्याको जनशक्तिमध्ये अधिक मानिस कुनै सिप तालिम नभएका हुन्छन्। उच्च शिक्षा र सीपमूलक तालिम नभएको जनशक्ति अदक्ष जनशक्ति हो। यो जनशक्तिलाई साधारण श्रमिक भनिन्छ। यी साधारण श्रमिकले काम पाउने सम्भावना निकै कम हुन्छ। यदि काम पाइहालेमा पारिश्रमिक भने अत्यन्त न्यून हुन्छ। हातमा सिप र तालिम नभएको जनशक्तिले गर्ने काम तुलनात्मक रूपमा जोखिमयुक्त मानिन्छ। हो, सिप र तालिम बिनाको जनशक्ति नै अधिकांश गरिबीको रेखामुनि रहेका हुन्छन्। तर यसको ठिक विपरीत कला, सिप, कौशल र प्राविधिक ज्ञान वा क्षमता हुनेले आफ्नो सिप क्षमता देखाएर पौरख गरिरहेका छन्। फलस्वरूप सुखमय जीवन बिताइरहेका छन्। भन्नुको अर्थ उनीहरू स्वरोजगार छन्। यस तथ्यलाई आत्मसात गरी सिप नभएका, तालिम नलिएका, उच्च तहको अध्ययन गर्न नसकेका तर गरिबीको रेखामुनि रहेका 18 देखि 40 वर्ष उमेर समूहका दलित, लोपन्मुख जनजाति, अति सीमान्तकृत जनजाति, पूर्व कमैया, कमलर कमलरी, पूर्व हलिया, गरिब महिलाहरू, अन्य जनजाति, मुस्लिम, मानव विकास सूचकाङ्कको आधारमा पछि परेका जिल्लाका गरिब युवाहरू र मधेसी पुरुषहरूका लागि नेपाल सरकार र विश्व बैंक बीच सन् 2011मा सम्झौता भई नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना इभेन्ट दोस्रो मार्फत nursing, lab technician, engineering, agriculture, forestry, CMA, VATA, civil sub overseer, survey, JTA, VJTA, Amin, social mobilization, HA, general medicine, pharmacy, geometric engineering, electrical, plant science, animal science, computer, radiography, hydropower engineering, dental hygiene, veterinary science, hotel management लगायतका विषयमा छात्रवृत्ति मार्फत गरिबी मापन सूचकाङ्कमा रहेका युवाहरूलाई अध्ययन गराई प्राविधिक जनशक्ति उत्पादन गरिरहेको छ। यस विषयमा इभेन्ट परियोजना दोस्रोका परियोजना निर्देशक चन्द्रकान्त भूषाल यसो भन्नुहुन्छ।
नमस्कार, म चन्द्रकान्त भुसाल, यो इभेन्ट परियोजना दोस्रोको परियोजना निर्देशक। इभेन्ट परियोजना दोस्रो नेपाल सरकार र विश्व ब्याङ्क, जसलाई अङ्ग्रेजीमा वर्ल्ड ब्याङ्क भनेर चिनिन्छ, यी दुईवटा बीच वित्तीय सम्झौता फाइनेन्सिङ अग्रिमेन्ट भएर सञ्चालन भएको नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत सञ्चालित परियोजना हो। यसको मैले अघि नै उल्लेख गरेँ, वर्ल्ड ब्याङ्क यसको चाहिँ मुख्य लगानीकर्ता हो, एउटै मात्रै लगानीकर्ता छ। वर्ल्ड ब्याङ्कले ऋण सहयोग गरेको, नेपाल सरकारलाई ऋण सहयोगबाट सञ्चालित यो परियोजना हो। यो परियोजनाका मूलभूत रूपमा दुईवटा उद्देश्य छन्। एउटा व्यावसायिक प्राविधिक व्यावसायिक शिक्षाको क्षेत्रमा समतामूलक पहुँच विस्तार गर्ने, जसलाई इक्विटेबल एक्सेस विस्तार गर्ने कुरा गर्छ एउटा भने, दोस्रो भनेको चाहिँ प्राविधिक व्यावसायिक शिक्षाको क्षेत्रमा नेपालमा चाहिँ त्यो क्षेत्रको सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनाउने, सुदृढ गर्ने दोस्रो उद्देश्य छ। यसका जसरी उद्देश्य दुईवटा छन्, यसका कम्पोनेन्ट अवयव पनि दुईवटा नै छन्। पहिलो अवयवले के भन्छ भन्दा रिजल्ट बेस्ड फाइनेन्सिङ भन्छ। त्यो भनेको के हो भन्दा नतिजामा आधारित लगानी। नतिजा सम्बन्धित सरकारवाला जसले काम पाउने हो त्यो काम प्राप्त गर्नेवालाले त्यो हामीले तोकेको क्राइटेरियामा, परियोजनाले तोकेको क्राइटेरियामा निश्चित उपलब्धि हासिल गरेपछि त्यो उपलब्धि हासिल गर्नलाई उसले गरेको लगानी चाहिँ परियोजनाको तर्फबाट शोधभर्ना हुने भन्ने हो। त्यो नतिजा देखाएपछि लगानी गर्ने भन्ने अर्थ दिन्छ यसले। र त्यो अर्थको कुरा गर्दा म के भन्छु भने पहिलो कम्पोनेन्टभित्र हाम्रा 7वटा एरिया छन्। त्यसलाई हाम्रो भाषामा चाहिँ डिएलआई, डिसबर्समेन्ट लिङ्क्ड इन्डिकेटर्स भन्छौँ। शोधभर्नाको लागि लिङ्क गरिएका सूचकहरू भनेको, जसले त्यो काम गर्नेले, मैले अघि नै भने, काम गर्नेले यहाँबाट शोधभर्ना पाउनको लागि, आफ्नो खर्चको शोधभर्ना पाउनको लागि उसले निश्चित सूचकहरूमा तोकिएको प्रगति हासिल गरेको हुनुपर्छ। त्यो तोकिएको प्रगति हासिल गरिसकेपछि उसले चाहिँ शोधभर्ना पाउँछ है भन्ने अर्थ दिन्छ। त्यो जनजिब्रोमा बुझिने भाषामा भन्दाखेरि हामीले चाहिँ डिसबर्समेन्ट लिङ्क्ड इन्डिकेटर भनेर बुझ्छौँ। त्यो डिसबर्समेन्टको लागि लिङ्क गरिएका इन्डिकेटर्सहरू हुन्। ती 7वटा छन्। 7वटा इन्डिकेटरमध्ये पहिलो भनेको क्वालिटी इम्प्रुभमेन्ट ग्रान्टसित सम्बन्धित छ। दोस्रो भनेको सर्भिस डेलिभरीसित, खास गरी लिडर म्यानेजरको ट्रेनिङ, स्किल टेस्ट एसेसरहरूको ट्रेनिङ, इन्स्ट्रक्टरहरूको ट्रेनिङ, करिकुलम डेभलपमेन्ट रिभिजनको कुरा त्यो दोस्रोमा पर्छ भने तेस्रो भनेको चाहिँ प्रो पुअर स्कलरसिप भन्छ, गरिबी लक्षित छात्रवृत्ति भन्छ। त्यस्तै चौथो र पाँचौँ चाहिँ छोटो अवधिको तालिमसित सम्बन्धित छन्। 1500 जना युवाहरूलाई औद्योगिक प्रशिक्षणमा आधारित तालिम वा अर्को तालिम भनेको चाहिँ कार्यस्थलमा आधारित तालिम, अन the job training भन्छ, एप्रेन्टिससिप ट्रेनिङ वा अन the job training, ती दुईटा खालका ट्रेनिङहरू दिने भन्ने 1500 जनालाई र अर्को 3000 जनालाई चाहिँ रोजगारीमा जानको लागि सहयोग गर्ने, जसलाई चाहिँ इम्प्लोइमेन्ट सर्भिस प्रोभिजनको लागि, इम्प्लोइमेन्ट सर्भिसको लागि चाहिँ सपोर्ट प्रोग्राम भन्ने छ। 3000 जना युवाहरूलाई त्यस्तो सपोर्ट गर्ने भन्ने गरी हाम्रा कार्यक्रमहरू तय भएका छन्। यी 7वटा डिएलआईको एरियामा कुरा गरेँ। त्यो मध्ये मैले अहिले जोड दिएर यो हाम्रो अहिलेको सामग्री निर्माणको सन्दर्भमा मैले के कुरा गर्छु भने तेस्रो डिएलआईसित बढी जोड दिएर कुरा गर्छु। तेस्रो डिएलआई भनेको गरिबी लक्षित छात्रवृत्ति हो। हाम्रो परियोजनाले आफ्नो परियोजना अवधिभरि भनेको 5 वर्षको अवधिभरिमा, यो सन् 2017देखि 2022सम्मको परियोजना हो, 5 वर्षीय परियोजना हो। 5 वर्षीय परियोजना अवधिभरिमा सिटिभिटीको प्रोभिजन अनुसारको डिप्लोमा भन्छ त्यहाँ। डिप्लोमा भनेको युनिभर्सिटीको पिसिएल बराबरको हुन्छ त्यहाँको। त्यो डिप्लोमा अध्ययन गर्ने छात्र छात्राहरू 1000 जनालाई चाहिँ गरिबी लक्षित छात्रवृत्ति दिने भन्ने छ। त्यो त्यस्तै गरेर प्री डिप्लोमा भन्छ आजभोलि, त्यो पहिला हामीले टिएसएलसी भनेर बुझ्थ्यौँ। टिएसएलसी तहका अर्थात् प्री डिप्लोमा तहका चाहिँ 5500 जना विद्यार्थीहरूलाई छात्रवृत्ति दिने। पछिल्लो चरणको अवस्थाको कुरा गर्ने हो भने हाम्रो यो अहिले परियोजनाको चौथो वर्ष हो, 5 वर्षको परियोजना हो। चौथो वर्षको पनि हामी अन्तिम चरणमा आइपुगेका छौँ। जुलाई 15 2021 अर्थात् असारको अन्तिम दिनमा यो चौथो वर्ष सकिन्छ। त्यसपछि अर्को जुलाई 15 2022मा हाम्रो परियोजना नै सकिने हो। त्यस भएको हुनाले हामीले डिप्लोमा तहका छात्र छात्राहरू हाम्रो प्रक्रिया अनुसार अघि नै मैले भने PMT स्कोरको आधारमा त्यो PMT स्कोरले गरिब जुनलाई बढी गरिब देखाउँछ हाम्रा आवेदकहरूमध्ये, त्यो मध्ये हामीले चाहिँ हाम्रो सफ्टवेयरको माध्यमबाट हामीले सिलेक्सन गऱ्यौँ। सिलेक्सन गरिसकेका सहभागीहरूले उहाँहरूले छात्रवृत्ति पाउने क्रम अगाडि बढिरहेको छ, एउटा अवस्था भयो भने। दोस्रो एसएलसी TSLC तहका छात्र छात्राहरूले पनि यसभन्दा अगाडिका छात्र छात्राहरूले छात्रवृत्ति प्राप्त गरिराख्नु भएको छ। यो आर्थिक वर्षमा हामीले 2300 जनालाई छात्रवृत्ति प्रदान गर्नको लागि छनौट गर्ने प्रोभिजन थियो, कार्यक्रम थियो। त्यो अनुसार हामीले चाहिँ हाम्रो सूत्र प्रयोग गरेर अघि नै PMT स्कोरको आधारमा हामीले छात्र छात्राहरू छनौट गरिसकेका छौँ। यो वर्षका छात्र छात्राहरू छनौट भइसक्नु भएको छ। यो वर्षकाको हामीले भेरिफिकेसन गरेर उहाँहरूको हाम्रो प्रोभिजन अनुसार त अझ 10% स्याम्पल छनौट भएकाको 10% स्याम्पलको आधारमा ऱ्यान्डमली चाहिँ हाउस होल्ड सर्वे नै गर्ने, घरधुरी सर्वेक्षण गर्ने र उसले भरेको विवरण ठिक हो कि होइन भनेर भेरिफाई गरेर त्यो स्याम्पलको आधारमा मान्छेहरू तलमाथि पर्न सक्ने अवस्था बन्थ्यो भने अहिले कोभिडको कारणले हामी घरधुरीमा जान सक्ने अवस्था बनेन। त्यस भएको हुनाले हामीले के भनेका छौँ भने विद्यालयलाई चाहिँ त्यो विद्यार्थी, शिक्षालयलाई त्यो विद्यार्थी त्यहाँ अध्ययनरत छ र यसको अवस्था यो हो भन्ने खालको भेरिफिकेसन सहितको र यसलाई अन्यत्रबाट उसले छात्रवृत्ति पाएको छैन, अरू कुनै निकायबाट पनि छात्रवृत्ति पाएको छैन, तपाईँको निकायमा छात्रवृत्तिको लागि छनौट भएको हुनाले छात्रवृत्ति प्रदान गरिदिनु हुन भनेर हामीलाई सिफारिस गर्नुहोस्। त्यो सिफारिसको आधारमा हामीले यो वर्षका विद्यार्थीहरूलाई, गत वर्ष पनि हामीले त्यही गऱ्यौँ, यो वर्षका विद्यार्थीहरूलाई हामीले छात्रवृत्ति प्रदान गर्छौँ।
परियोजना निर्देशक चन्द्रकान्त भुसालले भने जस्तै साँच्चै यो कार्यक्रमबाट सयौं युवा युवतीहरू लाभान्वित भइसकेका छन्। परियोजनाले तोकेको मापदण्ड पूरा गरी पहिलो चरणमा छात्रवृत्ति पाएका युवा जनशक्तिको अनुभव यस्तो छ।
नमस्ते, मेरो नाम चाहिँ नवीन ढकाल। घर चाहिँ तिलागुफा नगरपालिका कालीकोट, हाल बसाइ चाहिँ कमल विनायक भक्तपुर। म अहिले diploma in civil engineer Bageshwari कलेजबाट गरिरहेको छु। अनि अहिले चाहिँ हामी एउटा मिडल क्लास फ्यामिलीको मान्छेहरूलाई चाहिँ इभेन्टले सहयोग नगरेको भए सायद यो पढ्नको लागि त्यति सजिलो सहज वातावरण चाहिँ थिएन। र जुन चाहिँ अहिले सहयोग गर्दाखेरि चाहिँ एकदम सहज भइरहेको छ फ्यामिलीलाई पनि र आर्थिक स्थिति पनि सहज भइरहेको छ। र म जस्ता हजारौँ लाखौँ स्टुडेन्टहरूलाई चाहिँ यदि यही तरिकाले चाहिँ यस्तै गरी सहयोग मिल्यो भने, अर्थात् गाह्रो हुने आर्थिक अवस्था कमजोर भएका स्टुडेन्टहरूले चाहिँ सहयोग पायो भने चाहिँ केही गर्लान् र गर्नेछन् भन्ने पनि आशा राख्दछु। र म एकदम थ्याङ्कफुल छु इभेन्टले गरेको सहयोग, केही गर्ने अपेक्षाका साथ म अगाडि बढिरहेको छु, केही गर्छु भन्ने चाहिँ। तर एकदम धेरै धेरै धन्यवाद चाहिँ म इभेन्टलाई दिन चाहन्छु, जुन यत्रो धेरै यति ठुलो रकम चाहिँ सहयोग गरेको छ एउटा स्टुडेन्टलाई चाहिँ पढ्नको लागि, एजुकेसन लेभल चाहिँ माथि पुर्याउनको लागि। यसले जुन हाम्रो पहिलाको चाहिँ मिडल क्लास फ्यामिलीलाई चाहिँ फेरि लो नै पार्थ्यो होला सायद, त्यो काठमाडौँमा बस्न खान त्यति सजिलो असहज वातावरणका बावजुद पनि त्यत्रो रकम दिएर चाहिँ त्यो लेभल कन्सट्यान्ट राख्न सकेको छ अहिले चाहिँ फ्यामिलीले। त्यही चाहिँ अब त्यही कारणले पढेर चाहिँ होइन देशको लागि, अर्थात् आफूले सक्ने जति चाहिँ पढेर केही गर्न चाहिँ अवश्य नै सकिन्छ सर, यस्तो भयो भने चाहिँ।
नमस्ते, मेरो नाम जनक उर्दानी। मेरो हाल बसाइ चाहिँ काठमाडौँ, स्थानीय बसाइ चाहिँ बझाङ। म अहिले एग्रिकल्चर कृषि विज्ञान पढ्दैछु। इभेन्ट फर्म भरेको थिएँ होइन, फर्म भरिदिनु भएको थियो दाइहरूले, त्यहीँबाट आएँ। हजुर, अहिले सायद सहज भएको छ पहिलेको भन्दा होइन, पहिलेको भन्दा सहज भएको छ अहिले। अब सिटिइभिटीको छात्रवृत्तिले गर्दाखेरि। हजुर, के भन्न चाहन्छु, इभेन्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीहरू जस्ता स्टुडेन्टहरूलाई आर्थिक अवस्था कमजोर भएको विद्यार्थीहरूलाई सहयोग गरेको छ, यसैमा धेरै धेरै धन्यवाद दिन चाहन्छु म। सायद जिन्दगीमा केही गरौँला जस्तो भइरहेछ।
नमस्ते, मेरो नाम सागर प्रसाद भण्डारी। मेरो घर चाहिँ खास गरी सर्लाही लालबन्दी हो। म अहिले यहाँ सल्लाहगाडी भक्तपुरमा बस्छु। अहिले म चाहिँ यहाँ के अरे त्यो ल्याब असिस्टेन्ट के अरे ल्याब असिस्टेन्ट पढिरहेको थिएँ। ल्याब असिस्टेन्ट पढ्दा चाहिँ अलि के अरे ल्याब असिस्टेन्ट पढ्ने क्रममा चाहिँ अलि पारिवारिक के अरे पैसाको स्थितिले चाहिँ गाह्रो परेकोले, गाह्रो परेको भन्दा के अरे यो इभेन्टको छात्रवृत्ति भरेको थिएँ, जसमा त्यो छात्रवृत्ति पनि पऱ्यो, जसमा त्यसले गर्दा पनि धेरै सहज पुग्यो त्यसबाट पनि। तर म खास गरी अम्बिका हेल्थ ट्रेनिङ स्कुलबाट पढेको हुँ।
अब भविष्यको योजना अब ल्याब टेक्निसियन पढेको छु, अब यसको लागि चाहिँ अब लोकसेवा दिने तयारीमा लोकसेवा दिने तयारी गर्दछु। त्यसमा चाहिँ एकदम मिहिनेत साथ अलिकति राम्रै हुने गरी गरी अब नाम निकाल्ने कोसिस जारी गर्दछु। खास गरी चाहिँ बुवा यहाँ बुवा यही त्यही स्कुलमा काम गर्नुहुन्थ्यो। अनि त्यही स्कुलबाट अनि त्यो म्यामले के अरे त्यहीँको सरले चाहिँ अनि पढ्नु के अरे पढ भन्नु भएर अनि त्यही कारणले पढ्न लागेको खास गरी चाहिँ। यसको चाहिँ भविष्य अलि राम्रो छ। अहिले ल्याबहरू के अरे गाउँमा पनि ल्याब कम हुँदैछ, अहिले त्यो ल्याबहरू कमै छ। तर अहिले सरकारले चाहिँ धेरै मात्रामा अहिले यो स्वास्थ्य चौकीहरू खटाएको छ। खास गरी कारणले खटाएको कारणले त्यहाँनिर ल्याबको के अरे ल्याबको कर्मचारीहरू धेरै मागिरहेको हुनाले गर्दा पनि ल्याब पढेको खास गरी चाहिँ। अब नेपालमा धेरै खास गरी यो विभिन्न यो ल्याब सम्बन्धीकै विभिन्न यो मान्छेहरूको धेरै बिरामीहरू रहेको रहेछन् होइन। त्यसमा पनि अब विभिन्न हुन्छ नि सरकारले नै फ्री त्यसको लागि फ्री त्यो स्वास्थ्य उपचार गर्नु पऱ्यो खास गरी कारण चाहिँ त्यसमा चाहिँ। अनि ल्याबको पनि फ्री त्यो ल्याब के अरे ल्याब जाँचनेहरू पनि फ्री गर्नु पऱ्यो खासमा। त्यही इभेन्टलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। ल्याब इभेन्टले नै गरेर धेरै यस्तो यस्तो गरिबको परिवारले गर्दा पनि छात्रवृत्तिहरू पाएका छन्, जसले उनीहरूको आर्थिक स्थिति अझै कम के अरे आर्थिक स्थिति झन् त्यो आर्थिक स्थिति बढाउनु साथ अझै झन् कम गर्दै उनीहरूको परिवारलाई धेरै राहत मिलेको छ भन्न चाहन्छु।
नामी, घर चाहिँ दार्चुला, अनि म पढ्ने चाहिँ सिभिल सर्भिस, अनि अहिले चाहिँ ओजेटी गरिरहेको छु। 18 महिनाको कोर्स हो। अब सिटिइभिटीले गर्दा अलि स्वस्थ वातावरण भएको छ होइन, त्यहाँबाट पैसा आएर अलिअलि फिसहरू तिर्नको लागि भयो, अनि त्यो अलिअलि केही गर्नको लागि कापीहरू केही किन्नको लागि त्यो पनि भएछ, राम्रो भइरहेछ। इभेन्टलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। इभेन्टले गर्दा हामीलाई अलिक वातावरण स्वस्थ पढ्नको लागि अलि उ भएको छ, सजिलो भएको छ, अनि त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू विद्यार्थीहरूले पनि यस्तै छात्रवृत्ति पाओस् भन्न चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ मुनाल विक हो। मेरो घर चाहिँ अछाम पञ्चदल विनायक नगरपालिका सेमेन्ट प्लेतला हो। म चाहिँ अहिले भक्तपुरमा बस्दै आइरहेको छु। मैले पढेको चाहिँ सिएमए हो, 18 मन्थ। हामीलाई इभेन्टले धेरै नै सहयोग गरेको छ है। इभेन्टले गर्दा चाहिँ हामीलाई पढ्न, फी तिर्न पनि सजिलो भएको छ। यस्तै इभेन्टले अरू विद्यार्थीहरूलाई पनि यस्तै गर्ने हो भने चाहिँ धेरैले धेरैले आफ्नो भविष्यमा चाहिँ केही गर्न सक्छन् भन्न चाहन्छु। इभेन्टले गर्दा चाहिँ हाम्रो धेरै विद्यार्थीहरूलाई, हाम्रो मिडल क्लासको फ्यामिलीहरूलाई, गाउँबाट आउनेहरूलाई चाहिँ धेरै सहयोग भएको छ भन्न चाहन्छु। पारिवारिक चाहिँ हामी मिडल क्लासकै फ्यामिली नै हो। हामीलाई अब त्यही हो, हाम्रो चाहिँ अब इन्डिया गएर चाहिँ कमाउनुपर्छ ड्याड ममले चाहिँ है। अनि हामी चाहिँ काठमाडौँ पढ्दैछौँ। यदि इभेन्टले चाहिँ हामीलाई सहयोग नगरेको भए चाहिँ हामी अब भनेको बेला चाहिँ फी तिर्न सक्दैनथ्यौँ होला। सायद फीकै कारणले कुनै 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 विद्यार्थीहरूले चाहिँ कलेज पनि छोड्नुपर्छ। तर हामी चाहिँ हल्का मिडियम क्लासको भएर चाहिँ मेरो चाहिँ त्यति चाहिँ सानो ऊ थिएन, हल्का पारिवारिक पनि ठिकै थिएको कारणले चाहिँ मैले चाहिँ पढ्न सकेँ। अरूले चाहिँ पढ्न सक्दैन थिएन होला भन्न चाहेँ। मैले चाहिँ अब हाम्रो गाउँमा चाहिँ अब विकट गाउँ छ है, त्यति हस्पिटलको पनि सुविधा छैन। अब मैले पनि केही गाउँमै गर्ने सोच गरेको चाहिँ छु। इभेन्टलाई चाहिँ एकदम थ्याङ्क्सफुल भन्न चाहन्छु। उहाँले यत्रो रकमहरू सहयोग गर्नुभएको छ। डिप्लोमा चाहिँ 1 लाख गर्नुभएको, 18 मन्थलाई चाहिँ 50 गर्नुभएको छ। एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
विद्यार्थीहरूको आर्थिक अवस्था कमजोर थियो। त्यसपछि उनीहरूलाई सिटिइभिटीले पढ्नको लागि छात्रवृत्ति प्रदान गर्यो। छात्रवृत्ति पाएर विद्यार्थीहरू खुसी छन्। यस परियोजनाबाट आजसम्म 7000 विद्यार्थी लाभान्वित भइसकेका छन्। उनीहरू भविष्यमा स्वरोजगार बन्ने वा सिपयुक्त जनशक्तिका रूपमा श्रम बजारमा आफूलाई अब्बल साबित गर्नेमा आशावादी छन्। त्यसैले त विद्यार्थीहरू इभेन्ट परियोजनाप्रति आभारी छन्। पछिल्लो आँकडा अनुसार नेपालमा निरपेक्ष गरिबीको रेखामुनि ठूलो जनसङ्ख्या छ। ठूलो सङ्ख्यामा रहेको यो जनशक्तिले रोजगारी पाउन नसकेको र सिपको अभावमा रोजगार वा स्वरोजगारका अवसरबाट वञ्चित हुनु परिरहेको स्थिति छ। देशभित्र वा बाहिर कथम कदाचित रोजगारी पाइहाले पनि श्रमिकको उत्पादकत्व न्यून रहने र कामको गुणस्तर पनि अपेक्षित हुन नसक्दा कम पारिश्रमिकमा चित्त बुझाउनु पर्ने स्थिति छ। रोजगारीको अवसरबाट वञ्चित हुनेमा दुर्गम क्षेत्र र पिछडिएका आदिवासी जनजाति तथा अपाङ्ग महिलाहरूको संख्या बढिरहेको छ। जबसम्म गरिब र पिछडिएका जाति एवं क्षेत्र तथा महिलाको आय आर्जनको अवस्थामा सुधार गर्न सकिँदैन, तबसम्म गरिबीको दर घटाउन सकिँदैन।
यसै अवस्थालाई मनन गरी विश्व बैंकको आर्थिक सहयोगमा नेपाल सरकार शिक्षा मन्त्रालयले व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनाको कार्यक्रम अघि सारेको छ। नेपाल सरकार र विश्व बैंक बीच सन् 2011मा सम्झौता भई पहिलो चरण सम्पन्न भई अहिले दोस्रो चरण सुरु हुन लागेको हो। अध्ययन पश्चात डिप्लोमा र टिएसएलसी उत्तीर्ण विद्यार्थीले अहिले स्वदेशमा र विदेशमा स्वरोजगार र रोजगार बनी आर्थिक र व्यावसायिक रूपमा आफू सक्षम बनेका छन्। यसको सकारात्मक प्रभाव गाउँ समाजमा पनि देखिएको छ। प्राविधिक विषय अध्ययनले व्यक्तिको सिपलाई परिष्कृत बनाउँछ, क्षमता अभिवृद्धि गर्दछ, श्रमिकमा आफ्नो कामप्रति विश्वास बढाउँछ। विश्व बैंकको आर्थिक सहयोगमा नेपाल सरकारको प्रयासमा शिक्षा मन्त्रालयले व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना इभेन्ट 2 अन्तर्गत सञ्चालन गर्ने यस प्रकारको छात्रवृत्ति मार्फत अध्ययन कार्यक्रमबाट विपन्न वर्गका युवा युवतीको जीवन स्तरमा सुधार ल्याउने र देशमा तालिम प्राप्त स्तरीय जनशक्ति उत्पादन गर्ने एवं नेपालमै उद्यमशीलताको वातावरण निर्माण गर्ने दीर्घकालीन उद्देश्य राखेको छ। यस परियोजनाले चालु आर्थिक वर्ष 2077-78 मा गरेको अध्ययन अनुसार टिएसएलसी गरेका युवा युवतीहरू डिप्लोमा गरेका युवा युवतीको तुलनामा कम रोजगार छन्। स्वरोजगार र रोजगारी गरेका स्नातकहरूले प्रदर्शन गरेको सिप कौशलले रोजगारमा महत्त्वपूर्ण योगदान पुर्याएको देखाएको छ। अध्ययनले भनेको छ, छोटो अवधिको सिपमा आधारित व्यावहारिक प्रशिक्षण प्रदान गर्ने कार्यलाई स्नातकहरूले सञ्चालन गरेको व्यवसायसँग जोड्न सके इभेन्ट छात्रवृत्तिको पूर्ण उपयोग भई कार्यक्रम प्रभावकारी बन्नेछ। अध्ययनले स्वरोजगारमा संलग्न व्यक्तिहरूले आफ्नै व्यवसाय मात्र प्रभावकारी रूपमा चलाउन नसके पनि उनीहरूले रोजगारीका अवसर भने प्रदान गरेका छन्। अध्ययनका अनुसार स्वरोजगारमा संलग्न व्यक्तिहरूले आफ्नै व्यवसाय मात्र प्रभावकारी रूपमा चलाउन नसके पनि उनीहरूले रोजगारीका अवसर भने प्रदान गरेका छन्। त्यसकारण स्नातक तहहरूले सञ्चालन गरेको व्यवसायलाई सफल बनाउन उनीहरूमा उद्यमशीलता विकासका लागि follow up and facilitate team for entrepreneurship बनाउन सुझाव दिएको छ। साँच्चै यो सुझाव कार्यान्वयन भएमा यसले राष्ट्र विकासमा थप योगदान गर्ने पक्का छ। विश्वका देशहरूले समुन्नत समाज र समृद्ध देश निर्माण गर्न सफल हुनुको कारण प्राविधिक विषय अध्ययन गरेका दक्ष जनशक्तिको अधिक उत्पादन नै हो। आफ्ना देशका नागरिकलाई विश्वस्तरीय प्राविधिक र प्रतिस्पर्धी शिक्षा उपलब्ध गराउनु राज्यको दायित्व हो। यसका लागि नागरिकहरूमा पनि जागरुकताको खाँचो पर्छ। त्यसैले सिप भनेको रोजगार र स्वरोजगार दुवैका लागि अपरिहार्य छ। हातमा सिप भएको दक्ष जनशक्ति नै समृद्ध नेपाल, सुखी नेपाली निर्माणका आधार स्तम्भ हुन्।